प्रश्न छ, वैदिक कालमा अथवा धेरै पहिला पहिला ऋषिमुनिहरू तपस्या गर्थे, कोही हिमालयमा गएर, कोही नदी किनारमा धेरै लामो समयसम्म तपस्या गरे र सिद्धि प्राप्त गरे भन्ने कथाहरू पढ्न पाइन्छ। अहिले त्यस्तो तपस्या हुन्छ कि हुँदैन? कहीँ त्यति लामो तपस्या ऋषिहरूले गरेको जस्तो गरेको, सिद्धि प्राप्त गरेको भन्ने सुनिन्न। अहिले ध्यान गर्ने भनेर चाहिँ सुनिन्छ। त्यसैले अहिलेको यो ध्यान गर्नु नै त्यही तपस्या हो कि या यो ध्यान र तपस्याको बीचमा केही फरक छ? सुन्दर प्रश्न छ। मूलतः भिन्नता छैन। ध्यान भन्नु तपस्या भन्नु एउटै हो अथवा तपस्या र ध्यान, ध्यानै नभइकन त तपस्या हुँदैन। ध्यान केन्द्र हो। मूल कुरा के हो भने कसले केलाई प्राथमिकतामा राख्यो भन्ने मात्रै हो। हामी केही पनि काम गर्छौँ भने कुनै कामलाई प्राथमिकतामा राख्छौँ, कुनैलाई अलिक कम प्राथमिकतामा राख्छौँ। यसको अर्थ काम गर्दैनौँ होइन, काम त सबै गर्नुपर्छ। शरीर छ, खानु पनि पर्छ, चिसो तातो ढाक्नको लागि कपडा पनि चाहिन्छ, लगाउनु पनि पर्छ। प्रकृति हो, सुत्नुपर्छ, सुत्ने ठाउँ पनि चाहिन्छ। बाँस, घाँस, कपास सबैको लागि आवश्यक छ। तर यसमध्ये हामीले केलाई प्राथमिकतामा राख्यौँ भन्ने हो। असली कुरा रहेछ प्राथमिकतामा पार्नु। हामी जति काम गर्छौँ दिनभरि, त्यो काममध्ये सर्वाधिक महत्त्वपूर्ण के हो? मूल कामको मूल केन्द्र के हो? पहिलाका ऋषिहरूले ध्यानलाई पहिलो प्राथमिकतामा राखे। त्यसैले कुन ठाउँमा कुन स्थानमा कसरी बस्यो भने ध्यान गर्न सहज हुन्छ, सजिलो हुन्छ, त्यसको खोजी गरे। त्यही अन्तर्गत हिमालय पनि पर्यो, नदी पनि पर्यो, जङ्गल पनि पर्यो, त्यसको आधारमा परेको हो। अब हिमालय चाहिँ किन छनौट गरे त ध्यानको लागि? हिमालय छनौट गर्नुको पछाडि धेरै ठुलो कारण छ। चिसो हुन्छ त्यहाँ, चिसो हामी सहन सक्दैनौँ, आत्तिन्छौँ, अथवा चिसोमा निदाउन गाह्रो हुन्छ, चिसोमा व्यक्ति सजग हुन बाध्य हुन्छ। त्यसैले चिसोमा व्यक्ति बस्न चाहँदैन। धेरै चिसो या धेरै तातो हाम्रो लागि असह्य हुन्छ, हामी सहन गर्न सक्दैनौँ। किन सहन गर्न सक्दैनौँ भने हामीलाई बेहोसीमा बाँच्ने बानी लागेको छ। ठिक्क भयो भने बेहोसीको लागि सुविधा हुन्छ, हाम्रो मन धेरैतिर दौडिन सजिलो हुन्छ, निदाउन सजिलो हुन्छ, अल्छी बन्न सजिलो हुन्छ। तापक्रम मिलेको ठाउँमा हामी आरामसँग निदाउन सक्छौँ, बेहोस हुन सक्छौँ। तर जहाँ तापक्रम मिलेको छैन त्यहाँ हाम्रो मन आत्तिन्छ, हाम्रो मन निदाउनै सक्दैन। चिसो छ धेरै, त्यस्तो चिसोमा शरीर दुखिया छ, काम नलागेको छ शरीर, त्यो बेलामा कसरी निदाउने? जागृति भन्छ र त्यो जागरण नै ध्यान हो। ध्यान भनेको सजगता मात्रै हो, पूर्ण होसमा रहनु ध्यान हो, आफ्नो मनलाई वर्तमानमा लिएर आउनु ध्यान हो। नत्र हाम्रो मन त भूत भविष्यमा भागिहाल्छ, कि हिजोको कुरा सम्झेर बस्छ कि भोलि के हुन्छ होला कल्पना गरेर बस्छ। त्यही पनि राम्रो कल्पना त गर्दैन, भोलिको नि दुःखदायी कल्पना गर्छ, दुःख पाउँछु होला, हिजो पनि दुःख पाएको पाएको कुरा सम्झेर बस्छ। राम्रो कल्पना त त्यसै पनि मनले गर्दै गर्दैन र यही भूत र भविष्यमा मात्रै मन भागिरहेको हुन्छ। तर वर्तमानमा सङ्कट पर्यो, अप्ठ्यारो पर्यो भने हाम्रो मन भूत र भविष्यमा जान सक्दैन। मैले पहिला पनि उल्लेख गरेको छु, तीनटा क्षेत्र छ मन जाने। एउटा हिजोको शोक, हिजोको दुःखदायी घटनाहरू सम्झेर बस्नु। अर्को भोलिको सुर्ता, भोलि के हुन्छ होला भनेर दुःख, काल्पनिक दुःखमा डुब्नु अथवा काल्पनिक दुःख अहिले भोगेर बस्नु। दुई प्रकारको दुःख, एउटा शोक बितेका घटनाहरूको दुःख, अर्को भोलि सम्भावित घटनाहरू हुन्छन् होला भनेर कल्पना गरेर निम्त्याउने दुःख। दुई प्रकारका दुःखहरू हामीले भोगिरहेका छौँ र सबैभन्दा मानिस पीडित भएको यही दुईटा क्षेत्रले हो। शोक र सुर्ताले मात्रै मानिसहरू अत्यन्तै पीडित छ। अर्को वर्तमानमा पनि दुःख हुन्छ। वर्तमानको दुःखलाई कष्ट भनिन्छ। कष्ट अत्यन्तै कल्याणकारी छ। कष्टले व्यक्तिको मनलाई आज यतिखेर यो स्थितिमा ल्याउँछ र भूत र भविष्यबाट मुक्त गर्छ। हामीलाई अहिले दुखिराखेको छ भने, अहिले शरीरमा दुख्यो, यतिखेर पीडा भएको छ भने हिजो यस्तो भयो भनेर त्यो कल्पना गरेर रुन सक्दैनौँ। भोलि के होला भनेर त्यसको कल्पनामा गरेर भोलिको सुर्ता गर्न पनि सक्दैनौँ। वर्तमानमा दुखेको छ, पीडा भएको छ भने शोक र सुर्ता दुइटै गायब हुन्छ, मात्रै वर्तमानको पीडा रहन्छ, वर्तमानको कष्ट रहन्छ। र हाम्रा अग्रजहरूले त्यो वर्तमानमा बस्ने विधि अन्तर्गत त्यो कष्टलाई आमन्त्रण गरे, आफै कष्टको सिर्जना गरे। अब सधैँ त दुःखदायी घटना मतलब घट्दैन, वर्तमानमा घट्ने घटना घट्दैन, सधैँ चोट त लाग्दैन, चोट लगाउनु पनि भएन। तर सहज विधि खोजे। चिसोमा गएर बसेपछि हिजोको र भोलिको कुरा सम्झेर दुखी हुन सकिन्न। अहिले अब कठ्याङ्ग्रिसक्यो, कहाँ हिजो र भोलिको कुरा सुन्नु नि, अहिले पीडा भइसक्यो। त्यो वर्तमानमा आउने विधि हो। अत्यन्तै चिसो ठाउँमा बसेको छ मानिस भने भूत र भविष्यमा जान सक्दैन, वर्तमानप्रति सजग हुन्छ र वर्तमान क्षणमा आफ्नो चित्तलाई लिएर आउनु ध्यान हो। ध्यान भनेको पूर्ण होस, पूर्ण सजगता। त्यही ध्यानको लागि, वर्तमानमा बस्नको लागि, पूर्ण होसमा रहनको लागि हिमालयलाई छनौट गरे अथवा लेक जहाँ बढी चिसो हुन्छ त्यो ठाउँलाई सजग गरे। अर्को जङ्गल, जङ्गलमा पनि अत्यन्तै सजग हुनुपर्छ। एक्लै बस्या छ जङ्गलमा, हामी एक्लै कहीँ हिँड्नु पर्यो भने त साथी खोज्छौँ, एक्लै हिँड्न सक्दैनौँ। अब जङ्गलमा गएर एक्लै बस्या छ, त्यही पनि कुनै पक्का घर ठुलो त छैन। कति व्यक्तिहरूले कमसेकम सानो छत बनाए, कुटी कुटी भनेर सानो बनाए, अब कसैको त्यो पनि छैन। अब कुटी बनायो भने त्यो घाँसहरूलाई यसो गरेर सानो पानीलाई ढाक्ने मात्रै बनाएको छ, त्यसमा त कुनै सुरक्षा छैन, कुनै ठुलो कम्पाउन्ड वाल लगाएको छैन, जो जहाँ पनि आउन जान सक्छ। र जङ्गलमा कति जनावरहरू हुन्छन्, बाघ हुन्छन्, भालु हुन्छन्, घिस्रेर हिँड्ने विषालु जनावरहरू हुन्छन्, बिच्छीहरू हुन्छन्, साँपहरू हुन्छन्। कति सजग हुनुपर्छ, त्यहाँ कति खतरा छ, कतिखेरै पनि कुनै पनि क्षण मर्न सकिन्छ। जनावरहरू त्यस्ता विषैला जनावरहरू हुन सक्छन् जङ्गलमा, जङ्गल न हो, जे पनि हुन सक्छ। कति सजग रहनु पर्ला। त्यहाँ ढुक्कसँग मान्छे सुत्न सक्छ, त्यहाँ तन्द्रामा जान सक्छ, त्यहाँ बेहोस हुन सक्छ, त्यहाँ बेहोस हुने सुविधा छैन। हर हमेसा जागृत रहनुपर्छ, छेउबाट कोही आइहाल्छ कि सतर्क हुनुपर्छ। त्यो सतर्कता बनोस्, त्यो होस बनोस्, सजग हुन पाइयोस् भनेर जङ्गललाई छाने। त्यस्तै गरी नदी किनारलाई पनि छाने। नदीको के भरोसा, कतिखेर बाढी आउने हो, सबै बगाएर लैजान्छ कि भन्न सकिन्न। र नदीको एक प्रकारको ध्वनि हुन्छ, आवाज हुन्छ, र त्यो ध्वनिले हाम्रो चित्तलाई एउटा बहावमा लिएर जान्छ। एउटै कुरा सुनिरह्यो, त्यही तरङ्गमा हाम्रो मन बग्न थाल्यो। अत्यन्तै सहज हुन्छ वर्तमानमा रहनको लागि। भूत र भविष्य, शोक र सुर्ता त्यहाँ रहन्न।
जब एक नासको आवाज हुन्छ, नदीमा एक नासको आवाज हुन्छ, त्यो आवाज सुन्न थाल्यो व्यक्ति भने उसको चित्त त्यो आवाजमा एकाकार हुन थाल्छ। त्यसपछि पूर्ण होसमा रहन मद्दत पुग्छ। जङ्गलमा पनि त्यस्तै हुन्छ। जङ्गलको आवाज पनि भिन्न प्रकारको हुन्छ, कसैले बनाएको होइन, प्राकृतिक आवाज हुन्छ र त्यो प्राकृतिक आवाजले एउटा तरङ्ग लिएर आउँछ हाम्रो चित्तलाई, त्यसले खिचेर लिन्छ र वर्तमानमा राख्न मद्दत पुग्छ। त्यस्तै हिमालमा, पहाडमा बढी हावा चल्छ र त्यो हावाको आवाज हुन्छ। हावा जब पहाडमा ठोक्किन्छ एउटा फरक प्रकारको सङ्गीतको अनुभव हुन्छ, छुट्टै आवाज हुन्छ र यी आवाजहरू, यी प्राकृतिक आवाजहरू वर्तमानमा रहनको लागि अत्यन्तै उपयोगी हुन्छन्, सहयोगी हुन्छन्। त्यसकारण ऋषिहरूले तपस्याको लागि हिमाल, जङ्गल या नदी किनारलाई छाने। तपस्याको अर्थ मात्रै सजगता हो, मात्रै होस हो अथवा मात्रै ध्यान हो। तपस्याको अर्थ वर्तमानमा रहनु हो, भूत र भविष्यबाट मुक्त, अहिले जे भइरहेको छ त्यसैमा स्थिर रहनु हो। वर्तमानमा स्थिर रहनु नै तपस्या हो। यसैको साधना गरेका हुन्। साधना भनेकै वर्तमानमा बस्ने हो, अरू केही होइन। शोक र सुर्ताबाट मुक्त हुने प्रयास गर्नु नै साधना हो। सारा जगत शोक र सुर्तामा डुबेको छ। हिजो के भयो र भोलि के हुन्छमा अत्तालिएर बसेको छ मानिस, आत्तिएर बसेको छ मानिस। यो भयावह कोलाहल, यो डर, यो भयबाट व्यक्तिलाई मुक्त गर्न सक्छ कसैले भने त्यो हो वर्तमान क्षण। वर्तमानले त्यो कोलाहलबाट व्यक्तिलाई मुक्त गर्न सक्छ। सजगताले, होसले, ध्यानले व्यक्तिलाई मुक्त गर्न सक्छ। त्यसैले यो मुक्तिको उपाय खोजे। मुक्ति भन्छौँ हामी। मुक्ति भनेको मरेपछि स्वर्ग जाने, वैकुण्ठ जाने मुक्ति होइन, त्यसलाई मुक्ति भनेकै होइन। यो शोक र सुर्ताबाट मुक्ति नै मुक्ति हो। त्यहाँबाट मुक्त हुन खोज्या हो। मुक्त अरूबाट हुने होइन रहेछ, आफ्नो मनबाट मुक्त हुने रहेछ। जुन व्यक्ति मनबाट मुक्त भयो त्यही व्यक्ति मुक्त आत्मा हो। मुक्त भयो आत्मा कहाँबाट भयो? मनबाट मुक्त भयो। त्यसैले मुक्त आत्मा भनियो। हाम्रो आत्मा अहिले मनसँगै जोडिएको छ। मनले बाँधेको छ आत्मालाई, मनले समातेको छ, मनको बन्धनमा छ आत्मा। जुन दिन मनको बन्धनबाट आत्मा मुक्त भयो त्यही क्षणलाई मुक्तिको क्षण भनियो अथवा त्यसलाई मुक्तात्मा भनियो, मनको बन्धनबाट मुक्त हुनुलाई। र यो मुक्ति वर्तमान क्षणमा सम्भव छ, अहिले हुन सक्छ। त्यही नै साधना हो, त्यही नै ध्यान हो। अब अर्को एउटा पनि गरेको देखिन्छ ऋषिहरूले। जेठ महिना भनौँ, सबैभन्दा बढी गर्मी हुने ठाउँ र गर्मी हुने महिना, 12 महिना मध्ये जुन महिना सबैभन्दा बढी गर्मी हुन्छ र ठाउँ पनि जहाँ सबैभन्दा गर्मी ठाउँ छ त्यस्तो ठाउँमा गए साधनाको लागि, यानि कि तपस्याको लागि। र त्यो गर्मीमा फेरि पञ्चाग्नि, पञ्चाग्नि भनेको पाँचैतिर आगो बाले, वरिपरि पाँचवटा अग्निकुण्ड बनाएर पाँचतिर आगो बाले र आफू बिचमा बसे। अब त्यसै पनि गर्मी छ, पाँचतिर आगो बालेको छ, बिचमा बसेको छ, कति गर्मी होला, अत्यन्तै कठिन हुन्छ त्यो बेलामा, पीडा हुन्छ एक प्रकारको, त्यो गर्मीले मन अत्तालिन्छ। त्यो बेलामा मन भूत र भविष्यमा जानै सक्दैन। अहिले गर्मीले पोलेर यहाँ खपी नसक्नु भएको छ, अनि हिजोको चिन्ता के? हिजोको चिन्ता त चिन्तै लाग्दैन, के मतलबै भएन, त्यो पनि दुःख हो र। भोलि के हुन्छ त्यो आत्तिने स्थिति कहाँबाट बन्ने? भोलि त जे होला होला, यहाँ अहिले पोलिसक्यो, अहिले आपत परिसक्यो, अब भोलिको सोच्न सक्छ र? व्यक्तिलाई वर्तमानमा लिएर आउने प्रयास, बडो कठोर प्रयासहरू गरे हाम्रा ऋषिहरूले, अत्यन्तै बढी आफ्ना शरीरलाई सताए वर्तमानमा लिएर आउनको लागि। तर अहिले सुगम छ, अहिले धेरै विकास भयो, धेरै व्यक्तिहरूले ध्यानमा अनुसन्धान गरे, खोजी गरे, अरू सजिला उपायहरू छन् कि खोजे, शरीरलाई नसताइकन दुःख नदिकन पनि वर्तमानमा आउन सकिन्छ कि उपायहरूको खोजे, अथवा वर्तमानको कष्टलाई आमन्त्रण गर्नै पर्छ भने पनि कष्ट चाहिए पनि अलि सजिला कष्टहरू पो छन् कि, त्यसरी हिमालयमा नगइकन पनि ध्यान हुन सक्छ कि। धेरै खोजी गरे, धेरै विकास भइसक्यो र अहिले ध्यान घर घरमा पुगिसक्यो। किनभने अहिले सजगता घरमै बसेर पनि हुन सक्छ। अहिले वर्तमान क्षणमा बस्नको लागि हिमालय जानुपर्छ जरुरी छैन, जङ्गल जानुपर्छ जरुरी छैन, नदी नै खोज्नुपर्छ त्यो पनि जरुरी छैन। भयो भने राम्रो, व्यवस्था मिल्यो भने राम्रो। कुनै दिन नदीको किनारमा गएर नदीको आवाज सुनेर ध्यान गर्ने मौका मिल्यो भने मजाले गरे हुन्छ। हाम्रा ऋषिहरूले खोजेको खोज नदी किनार अत्यन्तै उपयोगी छ, गरे हुन्छ। जङ्गलमा पनि कुनै दिन जाने मौका मिल्यो, एकैछिन समूहमा बसेर, एक्लै जङ्गलमा जानु त उपयुक्त हुँदैन। अहिले हामी त्यति जोखिम लिन सक्दैनौँ कि बाघ भालुले खायो भने खाइहालोस् जेसुकै होस् भनेर। समूहमा कहिले जाने मौका मिल्यो र भने सबैजना चुपचाप बसेर मौनको अनुभव गर्न सकिन्छ, त्यहाँको शून्यतालाई सुन्न सकिन्छ, त्यहाँको प्रकृतिलाई, प्रकृतिको जुन आवाज छ त्यो आवाजलाई सुन्न सकिन्छ। जङ्गललाई पनि उपयोग गर्न सकिन्छ। हिमालय जानुभयो कुनै दिन, पहाडतिर जानुभयो, लेकमा जानुभयो कहीँ भने त्यो बेलामा त्यहाँ ठोकिएका आवाजहरू, धेरै हावा चल्छ। जति हामी माथि जान्छौँ उचाइमा उति नै बढी हावा चल्छ। त्यो हावाको आवाज कस्तो हुन्छ, त्यो आवाजलाई सुन्न सकिन्छ। अत्यन्तै सहज हुन्छ वर्तमान क्षणमा आउनको लागि। राम्रो हो त्यो, तर त्यति कठोर साधना सधैँ गर्नलाई अहिले सकिन्न। अहिले त्यो वातावरण छैन र अहिले यस्तो स्थितिको निर्माण भयो। अहिले त जङ्गल नै घर आउँछ, जङ्गलमा जस्तो वातावरण छ त्यही घरमा ल्याउन सकिन्छ। जङ्गलमा गएर त्यहाँको शून्यता, त्यहाँको मौनता अथवा त्यहाँको आवाज, त्यहाँको चराचुरुङ्गीको आवाज सबैलाई हामी रेकर्ड गर्न सक्छौँ। पहाडमा चलेको, हिमालमा चलेको हावाको आवाज त्यसलाई पनि रेकर्ड गर्न सक्छौँ। घरमा लिएर आएर आफ्नो कोठामा बसेर पनि त्यो वातावरणको अनुभव गर्न सकिन्छ। त्यो साउन्ड हामी घरमै सुन्न सक्छौँ। चुपचाप बसेर शान्तसँग बस्ने, आँखा बन्द गर्ने। आँखा बन्द गरेपछि हामी त्यही ध्वनिमा पुग्छौँ। नदीको आवाज लिएर आयो, नदी बगिराखेको छ, नदीको आफ्नो ध्वनि हुन्छ, त्यो ध्वनि पनि रेकर्ड गरेर हामी सुन्न सक्छौँ। अहिले प्रविधि धेरै आइसक्यो, धेरै सुविधा भइसक्यो। अहिले जङ्गलको आवाज सुन्न जङ्गलै जानुपर्छ जरुरी छैन। जङ्गलको आवाजलाई घरमा ल्याइदिइसके मानिसले। घरमा बसेर पनि अहिले त्यो वातावरण बनाउन सकिन्छ, ध्यान गर्न सकिन्छ। त्यसकारण अहिले जङ्गलै जानुपर्ने जरुरी रहेन। तपस्या त हुन्छ, अहिले पनि हुन्छ, पहिला पनि हुन्थ्यो। अहिले घरमा बसेर ध्यान हुन्छ, पहिला बाहिर गएर ध्यान हुन्थ्यो। ध्यान त अहिले पनि हुन्छ, तर अहिले सुगम भयो, सजिलो भयो। हर एक व्यक्तिले ध्यानको प्रयोग गर्न सक्ने भयो। हर एक ठाउँमा वातावरण बनाउन सकिने भयो। किनभने ध्यानको लागि उपयुक्त वातावरण चाहिँदो रहेछ। त्यो वातावरण हामी आफ्नै कोठामा पनि तयार गर्न सक्ने स्थितिमा भयौँ। सजिलो छ अहिले ध्यान गर्न। र पहिलाको तपस्या र अहिलेको ध्यानमा केही पनि फरक छैन, कुरो एउटै नै हो। तपस्या भन्नु र ध्यान भन्नु एउटै हो। तपस्याको अर्थ हुन्छ तप, साधना। तप भनेको के हो? तपमा अलिकति कठोरता हुन्छ। हामी तप भन्ने बित्तिकै धेरै गाह्रो काम गर्यो होला भन्ने ठान्छौँ। हो नि, गाह्रो काम नगरिकन त मन गइहाल्छ नि भूत भविष्यमा। जति कठिन काम गर्छौँ त्यति हाम्रो मन वर्तमानमा आउँछ। जति चुनौतीपूर्ण काम गर्छौँ त्यति हाम्रो मन वर्तमानमा आउँछ। सजिलो भयो भने त हाम्रो मनलाई भूत भविष्यमा जान सजिलो भइहाल्छ नि। र जुन व्यक्तिले दुःख पाएका छैनन् अथवा वर्तमानको कष्टलाई बेहोर्ने मौका पाएको छैन, सुविधा छ कि सबै कुराको जसलाई सुविधा छ ती व्यक्तिहरूलाई डिप्रेसनमा जान पनि सुविधा छ, आरामसँग जान्छन्।
जुन व्यक्तिको जीवनमा कष्ट छ, निरन्तर श्रम गरिरहेको छ, श्रम गर्ने मान्छे डिप्रेसनमा जान सक्दैन, किनभने श्रम कष्ट हो, यसले वर्तमानमा ल्याइहाल्छ। अहिले काम गरेको छ, अहिले जिउ दुखिया छ, यतिखेर जिउमा मालिस गरौँ जस्तो लाग्छ, अलिकति कसैले छोइदियो भने नि आनन्द आउँछ, एकैछिन बस्न पायो भने कस्तो शान्तिको अनुभव हुन्छ, थकाइ मार्न पायो कि कस्तो आनन्द आउँछ। अनि त्यो बेलामा उसले चाहिँ भूत र भविष्य सम्झेर बसिरहन्छ र दुःख भए पनि वर्तमानको प्यारो छ, सुख भए पनि वर्तमानको प्यारो छ। वर्तमानमा जे पनि हुन्छ यसले भूत र भविष्यबाट, शोक र सुर्ताबाट हामीलाई मुक्त गर्छ। र शोक र सुर्ताबाट मुक्त हुनको लागि शरीरलाई प्रयोग गर्नुपर्छ। शरीरलाई सुविधा दियो कि हाम्रो मनलाई सजिलो हुन्छ शोक र सुर्ता गर्नको लागि, भूत र भविष्य सम्झेर रुनको लागि सहज बन्छ। जब शरीरलाई हामी श्रममा लगाउँछौँ, काम गर्न थाल्छौँ, वर्तमानमा आउन बाध्य हुन्छ मन, शोक र सुर्ताबाट व्यक्ति मुक्त हुन्छ। र त्यही शरीरलाई काम लगाउने अथवा शरीरप्रति सजग हुने स्थितिको निर्माण गरेका हुन् पहिला, र अहिले पनि त्यो छ। धेरै ध्यानका विधिहरू प्रयोग गर्दाखेरि शरीरलाई काममा लिइन्छ अथवा शरीरमुखी श्रममुखी ध्यानका विधिहरू पनि छन्। ध्यानका सक्रिय विधिहरू छन्। सक्रिय भनेको शरीरलाई पुरा क्रियाशील गराउने, शरीरलाई उफार्ने, चलाउने योगका आसनहरू यही त हुन् नि। योगका आसनहरूले व्यक्तिलाई वर्तमानमा लिएर आउँछ। कष्ट त हुन्छ, हात यसरी पुरा तन्कायो, तन्काएर राख्यो, श्वास भर्यो, रोक्यो। अब कति बेर तन्काउने हो? कति विधिहरू चाहिँ योगका विधिहरूमा एक श्वाससम्म अथवा श्वास भरेर जति बेर रोक्न सकिन्छ त्यति बेर मात्रै शरीरलाई तन्काउने विधिहरू छन् भने कति विधिहरू 15 मिनटसम्म, थोरैमा पनि 15 मिनटसम्म एउटा आसनमा स्थिर रहने विधिहरू छन्। 15 मिनटसम्म शरीरलाई एउटा आसनमा स्थिर राख्दाखेरि कति कष्ट हुन्छ, शरीरलाई कति गाह्रो हुन्छ, तर त्यो बेलामा मन भूत र भविष्यमा जान सक्दैन, वर्तमानमा रह्यो। त्यसैले योगका आसनहरू पनि एक प्रकारका कष्ट दिने नै आसनहरू हुन्, कष्टलाई निम्त्याउने आसन हुन्, वर्तमानमा लिएर आउने आसन हुन्। त्यसरी वर्तमानमा लिएर आउने प्राणायामका विधिहरू हुन् या आसनका विधिहरू हुन्। जस्तो प्राणायाममा पनि कुम्भकका विधिहरू छन्। कुम्भक गरेको अवस्थामा, कुम्भक भनेको श्वासलाई रोक्नु, रोकेको अवस्थामा कुनै पनि व्यक्तिको मन भूत र भविष्यमा जानै सक्दैन। शोक र सुर्ता असम्भव हुन्छ। श्वास चल्नुपर्छ, श्वास चल्यो, शोक र सुर्ता आयो, श्वास रोकियो, शोक सुर्ता दुइटै रोकियो, तुरुन्तै हामी तनावमुक्त हुन सक्छौँ अथवा हिजोको र भोलिको प्रभावबाट हामी मुक्त हुन सक्छौँ कुम्भकले मात्रै पनि। यस्ता यति धेरै विधिहरू सिर्जना भइसके, अब यति धेरै खोज भइसक्यो यसमा। अब जङ्गल गइरहनु पर्ने जरुरी छैन, अब तपस्याको लागि हिमाल गइरहनु पर्ने जरुरी छैन। आफ्नै परिवारसँग बसेर आफ्नो कामहरू गर्दा गर्दै बाहिरको व्यवहार सबै राम्रोसँग मिलाउँदा मिलाउँदै पनि हामी मस्तसँग ध्यानमा जान सक्छौँ, तपस्वी हुन सक्छौँ। अब तपस्वी हुनको लागि घर छोड्नुपर्ने आवश्यकता छैन, पहिला थियो, अहिले जरुरी छैन। अहिले सम्पूर्ण वातावरण हामी घरमै मिलाउन सक्छौँ, आफ्नो काम गर्दा गर्दै गर्न सक्छौँ। अत्यन्तै सहज र व्यवहारिक भयो अब तपस्या, ध्यान।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।